हामी चढेको बस छतबाट हो। छतमा मेरो ब्याग छ त्यहीँ। चिप्ली गाउँ फोटो सेसन चलिरहेको छ यहाँ। आएको हाफवे पोइन्टमा आयो हामी। अझै लाइक डेढ घन्टा बाँकी होला। पानी नपऱ्यो भने चाहिँ वेदर जस घाम छ, मिठो वेदर छ, शीतल शीतल। जिप।
पाक त्यहाँ बस्छ। खाइदिउँ यार, कोकमा खाएर नि होला। कोकमा खाएर नि यस्तो बाटो आएको कोकमा घन्टा आउनु।
गीत गाने।
हल्का एडभेन्चर खोजेको गाइज, ओभर एडभेन्चर पाइयो यार।
ड्राइभरलाई ट्रस्ट गर्नु त नि यस्तरी होइन।
वान मिस गेम फिनिस है फेरि।
Welcome to the second longest bridge of Nepal, Paudu Khola Madiwan Khilang. यहीबाट यहाँदेखि त्यो एन्डसम्म बसलाई कति 20-25 मिनट टन्नै लगाउँछ अरे। हामी चाहिँ पुलबाट जाने। Let's have the experience. पुलमा है गाइस, हल्लिरह डरै लाग्ने झरना रहेछ माथिबाट तलसम्म। ऐ, हिँड्दा हल्लिएको थाहा नभने यत्तिकै स्टिल बस्दाखेरि त लास्ट हल्लाउने रे। सो ठ्याक्कै बसबाट झरेपछि भिडियो बनाउनु पनि बिर्सेछ। म लगभग 12:40, 4 घन्टा 8:30 पछि 12:30मा आइपुगेको थियो। सिक्लेसको गेट कटेपछि त्यो गाउँ चाहिँ क्या ब्युटिफुल देखिन्छ। अनि आएर खाना खाएर अहिले यहाँ कति 1:30 भइसक्यो। सो अब आज यहाँ हिँडेर होगुसम्म या कापुचे आइएम आफ्नो टिमलाई भेट्न काम हो। हाम्रो यहाँ सबै बसमा आउनुभएको साथीहरू होटेल कुमारी इन सिक्लेसमा यति बेला भोक लाग्थ्यो, खाना खाएँ, अब हिँड्ने काम। Bye bye. Memory lane unlock भयो है। म आएर खाना खाएको चाहिँ यहाँ हो। हिँड्ने बेला थाहा भयो हामी आएको नमस्ते गेस्ट हाउस चाहिँ यो रहेछ। ठ्याक्क त्यो करिडोर, त्यो बाटो। I don't know how to describe that feeling, but देखेर खुसी लाग्यो। नमस्ते guest house, a lot of memories here. फर्किँदा बस्ने मिल्यो भने हेरौँ ल। Bye bye. Hello guys, सब नोस्टाल्जियाले हिट गर्दो रहेछ। नोस्टाल्जिया भन्छ के भन्छ, मेमोरी लेन। मेन त यही बाटोमा अझै हामी कलेजकोहरू पुरा 15-20 जना एकै लाइनमा हिँडेको। पुरै यो लामोमा सबैलाई खिच्दै को कहाँ छ भनेर पछाडिबाट अगाडि भिडियो बनाउने गथे केटाहरू। अनि लगभग स्टार्टिङ पोइन्टै भयो यो, त्यहाँपछि चाहिँ बरु छुट्टियो। अनि यो एकदम रमाइलो मेमोरी। ठ्याक्कै यो लामो उस कर्भ देख्ने बित्तिकै आइहाल्यो, याद आइहाल्यो मलाई। लामो बाटो देख्ने बित्तिकै एउटै ठाउँ फर्केर किन जाने भन्छ। मेमोरी रिफ्रेसमेन्ट त कसम लास्ट हुँदो रहेछ यार, याद आउँदो रहेछ। ल बाई। पिसफुल है क्या, शीतलो दिन परेछ, बेस्ट वेदर टु वक। अनि मेरो टिम त मभन्दा 3 घन्टा अगाडि छ। I hope I will catch up. Bye. Hello, चढ्दा चढ्दा हालत खराब भइसक्यो। तपाईँले फोटोमा देख्न सक्नुहुन्छ ट्रेल यस्तो झाडी नै झाडी छ, ट्रेलै छुट्टै छैन, लास्ट खराब छ ट्रेल अहिले। एन्ड 4 वर्ष अगाडिको टुरमा this was the most memorable spot for me and for most of us, किनभने यो लास्ट नेटवर्क जोन थियो, यहाँबाट हामीले कल लगाउनु पर्थ्यो। अनि राति अँध्यारो हुनुभन्दा अगाडि सब यहीँ बसेर छलफल गरेर या भेटघाट गरेर हुगु पुग्ने भनेर त्यो एउटा भएको थियो हाम्रो। सो म यो स्पटको इन्तजारमा थिएँ है, कहिले आउला कहिले आउला भनेर हिँडेको हिँडेको गरेर धर हिँडिसक्यो। अब कति अलमोस्ट 3 आवर्स हुन्छ हिँडेको। हुगु 1.5 घन्टा, कापुचे 3 घन्टा। मेरो ब्याकप्याक र ड्रिङ्क दुईवटा स्टिक पनि छ। सो I'm एकदमै भिजेको छु है म चाहिँ, अल सोकअप। अनि मेरो टिमको त अघि कलै लागेन, अब चाहिँ यहाँ नेटवर्क योभन्दा पछि त कल लाग्दा पनि लाग्दैन होला। उहाँहरू डेफिनेटली हुगुसम्म त पुग्नुभयो होला, 1.5 घन्टाको ग्याप त स्योर थियो। सो अब उहाँहरूलाई भेटाउँछु, हुगु पुग्छु, कापुचे त पुग्न सकिन्न होला। Let's see, मेरो टिम गएछ भने म जाम्ला, नत्र चाहिँ Hugu and final network zone, the most memorable place in that whole route. We are in Alka Dada. Bye bye. सायद अर्को भिडियो डाइरेक्ट हुगु पुगेपछि। धन्यवाद। म चाहिँ हुगु पुगेको है, व्यस्तता कारणले हुगुमा केही भिडियो बनाएन, तर यो कापुचे जाने भनेर झ्यापझुप निस्किहालेँ। अनि त्यसको लागि चाहिँ के भन्छ, यो बाटो देख्ने बित्तिकै याद आयो क्या कापुचेको इनिसियल स्टेप्स मेमोरीले हिट गर्यो। अनि एकछिनमा त ठाडै उकालो आउँछ, उकालो आउनुभन्दा पहिला भिडियो बनाइहालौँ। सो उहाँहरू 1 घन्टा अगाडि गइसक्नु भयो अरे। यस्तो कन्डिसनमा रफ्तार दिएर उहाँलाई भेटाउन सकिन्न। So I hope to go as soon as possible, as quick as possible. ल ल्याम्प छ, सो त्यही भएर ढुक्कले हिँड्नेछु, रफ्तारले हिँड्नुपर्ने छ। अब उकालो सुरु भयो। Bye bye, see you in Kapuche. कापुचेको trail यस्तो गाह्रो छ रहेछ भन्ने I didn't know है। पहिला पहिला बिहान आएको उज्यालोमा, सो केही थाहा नै भएन। 1.5-2 घन्टा आरामले टक्क टक्क पुरै साथीहरू लाइन लगाई हिँड्यो है। को कोसँग हिँडेको पनि थाहा छ मलाई। अहिले यस्तो यस्तो धुब्बी गाह्रो जस्तो त लाग्थेन। बल्ल कति 6 बज्न लाग्यो, 4 घन्टा भयो म हिँडेको। एन्ड फुल थ्रोटल हिँडेको छु, जति सक्दो चाँडो त्यति। अनि हालत टाइट भइसक्यो। मेरो ग्रुप त उहाँ अगाडि पुगिसक्यो होला, उहाँहरू नै बरु यत्रो बाटो कसरी हिँड्नु सक्नुभएको जस्तो लागिरहेको मलाई। हिँडे त दुइटै बराबर हो नि, म 4 घन्टा हिँड्नु, उहाँहरू 6+ घन्टा त हिँड्नुभयो होला। कतै त रोकिनु पर्ने। उहाँहरू झर्नाभन्दा अगाडि माथि नै लोकेसनमा भेट्नु मन छ। अनि पानी खाने, 10 मिनट आराम गर्ने, आजको मेरो जिन्दगी सक्सेसफुल हुन्छ। सो यति नै, बाई एभ्रिवान। हामी कापुचे ग्लेसियर लेक पुग्यो कति घन्टामा, after more than 5 hours of walking I met my team. अनि लास्ट टाइम मिसम्यानेज रहेछ अहिले। एलिभेसन 2550, नेपालको झन्डा। Presenting to you the lowest glacier lake in the world, Kapuche Glacier Lake. तल गएपछि झन् म्याजिकल।
माथिको सिँढी सोचेको थिएँ क्या मैले, ओह्रालो त मस्त।
हेलो एभ्रिवान, हामी डे 2 हुगुबाट निस्क्यो। Look at the mountains. अनि हामी चाहिँ 9:30 बजे छ। आज 6 आवर्सको वर्क छ, तर हामीलाई खाना खानको 1 घन्टा ब्रेक, मिनिमम 7 घन्टा र म्याक्सिमम 10 घन्टा लाग्ने अनुमान छ मेरो चाहिँ। हाम्रो ग्रुप हामी यहाँ बसेको थियौँ बेलुका नाइट। अनि पानी परेको चाहिँ छैन, यो पानी परेको त होइन, तर रेनकोट चाहिँ लाएर बसेको छौँ सबैले। सो होपफुल्ली हिजै धेरै हिँडेर खुट्टा दुखेछ, आजको दिन खुट्टा नदुखोस्। आज झन् रुट झन् खराब होला। Let's hope for the best. Destination आजको कोरी। बाई।
कति 2 घन्टा भयो हिँडेको। डेन्स फरेस्टको बिचबाट हामी अहिले यो ठाउँमा आइपुग्यौँ। First tea shop I guess of the day ठ्याक्क त्यहाँ छ। माथि हिमाल देख्न सक्नुहुन्छ। This is my team. 6जना छन् अगाडि, I am the seventh. सबलाई हिँड्न गाह्रो भइरहेछ। Beautiful it is.
पानी छैन नानी, यहाँ पानी छ हो, पानी छ।
छ।
आइरहनु न
मलाई यसरी हेर्छु, यसरी सजिलो हुँदो रहेछ।
त्यहाँ नि त बाहिर
चारवटामा दिदी।
फर्किनु पनि पर्छ नि त नि बाबु, फर्किनु पनि पऱ्यो नि त।
Hydro power project on our way to Kori. हिमालहरू क्या देखिएछ यार। हेलो एभ्रिवान, बहुत हिँडाइ भयो। मेन त्यस्तो बाटो छ, झ्यालैसक्यो। यस्तो बाटो हिँड्दा हिँड्दा थकान पनि भयो। मेरो ग्रुपको साथ 2जना अगाडि 4जना पछाडि हुनुहुन्छ। अनि हामी उगुबाट हिँड्नेदेखि 3 घन्टाको हिँडाइपछि नुता भन्ने स्टप आउनुपर्ने हो। I guess 4 घन्टै भयो हामी हिँडेको। एन्ड नुता अझै आएन, maybe next 15-20 minutes आउला है। बाटो यस्तो छ यार, तर यो सिनेरी चाहिँ नाइस छ। Like this is peak greenery भन्छु म चाहिँ। क्या लिभ्सको colour, everything is so nice. And you can see तल त्यो नदीको आवाज होला। मेरो ग्रुपको 4जना अझै पछाडि छन्। अनि यो ट्रेलमा I guess 50देखि 100जनाहरू हिँडिराख्नु भएको छ यति बेला चाहिँ। कति अगाडि कति पछाडि I don't know. Look at here, this is heavenly, the views are heavenly, just the road is hell. Bye bye. नुता अब त पुगेर छिटो पुगेला, खाना खाने कार्यक्रम हो त्यहाँ। नुता पुग्यो भने hopefully next video there. Bye.
Melody मात्र थाहा छ कि अरे।
So hello guys, finally हामी नुता पुग्यो है। यस्तो राम्रो छ यो सागहरू होला I guess, vegetation. मेरो ग्रुपहरू नि आउँदैछन् पछाडि। अहिले चाहिँ हिमालय छेकी भनेको त फेरि देखियो, हुस्सुला थियो लास्टै। यो टाइम ल्याप्समा हालिदिनुपर्छ यार, सही देखिन्छ यो। So this is probably Nuta, हामीले आज खाना खाने ठाउँ। And this place is heavenly है। धो आउनलाई यस्तो गाह्रो बाटो छ, खच्चड हिँड्ने बाटो मान्छे हिँडेर आइरहेछौँ हामी। एन्ड बट चिसो चिसो ओए। I was looking at the trees, the mountains. So hello guys, हामी नुताबाट कति बजी आएको थियौँ? 3 बजे अगाडि आएको थियौँ क्या हो, 4 बजे अहिले। खानासाना आराम साराम भयो। यो ठ्याक्कै यो जुन पार्ट देख्नुभएको छ नि हेभन, यसकै पछाडि छ, यो बादलकै पछाडि। You guys can see heaven. अहिले जाने इच्छा चाहिँ नगर्नु होला। बाँकी this view अहिले माथिको हिमाल चाहिँ ढाकिसकेको छ। ठ्याक्क त्यही हो गेस्ट हाउस होटल, खाना खाएको नयाँ होटल पनि बन्दै रहेछ। खच्चडहरू, एनदर ब्युटिफुल माउन्टेन। कोरीको लागि यो के फुलहरू। Those are my team, 6 people मसँग गरेर 7। एन्ड I guess फुलहरू देखिने ठाउँ अझै बाँकी छ होला। सो अब 4 घन्टाको यात्रा, टेक्निकली 8 बज्नुपर्ने, खिच्दै जाँदै यसो उसो गरेर 9-10 बज्न सक्छ। सो बाटो बाटोमा राम्रो ठाउँ पायो भने फेरि भिडियो गरेर देखाउनेछु। त्यतिन्जेललाई बिदाई माग्छु, धन्यवाद। हेलो गाइज, अब त स्टोरेज पनि भ्याइयो, डिलिट गर्दै खिच्दै हो। अनि कोरीको I guess सबसे ब्युटिफुल पार्ट यही कोरी त होइन, यो Kori on the way en route to Kori सबसे ब्युटिफुल पार्ट अहिलेसम्म देखेको यही हो। चार्जले पनि अब धोका दिन्छ, अझै 2 घन्टा माथि चढ्नुपर्छ कोरीलाई मिनिमम है। त्यो चाहिँ 3, 4, 4.5 घन्टासम्म लाउन सक्छ। मेरो ग्रुपको एउटा भाइ चाहिँ हल्का समस्या भइरहेछ उसलाई, अब फुल एल्टिट्युड सिकनेस चाहिँ होइन, तर थकान लास्टै। अनि उसको बाइक पनि बोकेको छैन, ऊ हिँडिरहेछ। हामी दोया खर्कमा रहेछौँ गाइस। अनि यो लाली गुराँसको बुटोहरू रहेछ सब, कुनै पनि छैन। सो this is अहिलेसम्मकै यत्रो रुट हिँड्यो भने 10, 12, 14 कति घन्टा हिँड्यो। यो रुट यस्तो बवाल छ, लाइफ टाइममा मैले यस्तो फ्लावर्सहरू देखेको थिएन। 7-7 बज्न लागिसक्यो, मोबाइलको चार्ज पनि गिभअप हुन्छ। यो लास्ट भिडियो हो, यो रेजिस्टै भएन क्या। यस्तो ठ्याक्कै उज्यालो बना छ, पहाड छ, like this place is heaven. यो ठाउँमा हिँड्दाखेरि I myself feel like a king. अनि I guess जिन्दगी होस् त यस्तो होस्, यत्रो 10-12 घन्टा स्ट्रगल गरेर हिँडेको जस्ट वर्थ it भयो।
दिदीहरू चाहिँ अलिक त्यस्तो बाटो बाटो पड्किन्छ नि। त्यही हो।
लागौँ।
हेलो एभ्रिवान, चाँदनी रातमा टाइम कति भयो हेर त, 9 बजे। हामी सिक्लेसमा पहिला टिक्की भन्न मिल्यो है। माथि क्याप्रिटी देखेछ। जम्मा त्यहाँ पुलबाट कति 2 घन्टा लाग्यो कन्टिन्युस हिँडेर, स्टपै लिएन। हामीलाई त झन् स्टप लिन नि दिएनन्।
हजुरले 9 बजी पुग्छ भन्नुभएको थियो है, पुग्यो यहाँ 9 बजी।
मैले त 12 बजे भनेको,
9 बजी कता न कता।
2 घन्टाको उकालो भन्छु, 2 घन्टामा चढ्यो उकालो। कसरी अनबिलिभेबल तरिकाले। अम्बुजा सिमेन्टको हातको सहयोग थियो। Yup, Sikles so pretty at night. My second time here.
पहिला कहिले आउनुभएको थियो?
पहिलाको वर्ल्ड कपमा आएको थियो, अहिले 2026 अर्को वर्ल्ड कप आइसक्यो, अबाउट 4 इयर्स अगो। हामी बस्ने चाहिँ होटल देउराली, कति टाढा छ मलाई थाहा छैन। Let's walk. Yup, अनि त्यो चाहिँ पोखरा, मेरो सहर, खासै केही देखेको छैन। We are getting grand welcome from the dogs. Everyone is happy on our arrival. So finally 12 घन्टा लगभग बिहानदेखि हिँडेपछि हामी डेस्टिनेसन आइपुग्यो र डे 3 चलिरहेछ मेरो, उहाँहरूको चाहिँ डे 4 भन्दा हुन्छ।
3 दिन चाहिँ भन्नु न।
अनि so happy to be in Sikles. Maybe the last video of the day. Bye bye, take care, good night. So hello guys, आज day 4. This right here is Sikles village. अनि आज चाहिँ हामी उठ्न ढिलो भयो, we couldn't get the first bus, 9 बजेको थियो त्यो चाहिँ। सो हामी सेकेन्ड बस 2 बजेकोमा जानुपर्छ। अहिले 11:30 भएको छ एन्ड 10:30 बजे उठेर हामी यो बाटो हुँदै we are here Sikles Park. Welcome to Sikles Park. अनि मेरो ग्रुपको 6 जनाहरू सबै माथि हुनुहुन्छ। So let me show you around. क्या दामी छ ठाउँ। म लास्ट टाइम सिक्लेस आएर यहाँ चाहिँ आएको थिइनँ, तर यसपालि चाहिँ समय अवसर मिलेर आइपुगेको छु।
Let's go. थोरै फोटोजहरू लिन्छु and that will be it. यहाँ धारा पनि छ। Bye bye. Hello everyone, यो सिक्लेसको बाटो हामी माथि सिक्लेस पार्क पुगेर फर्किने क्रममा हो। र अहिले हामी होटल जाँदै त्यहाँबाट बसको लागि सिट बुक गरेर will go. अहिले 1 बज्न लाग्यो, 2 बजे बस लाग्छ। So 1 hour remaining and एकदमै घाम लाग्छ आज चाहिँ। लाइक 3-4 डेजमा बल्ल यस्तो सनसाइन देखेको। थोरै घामले नै I guess त्यो रुगा लागेकोहरूलाई त ठिकै गऱ्यो होला, मलाई चाहिँ अलिक गर्मी भयो। र शीतल शीतल हावा पनि चलेछ। We are at an altitude of I guess 1800 or something. So रमाइलो छ। होपफुली अब बसको यात्रा ठिक भयो भने will be fine. अनि अब धेरै केही त छैन I guess. अब 2-3 मिनटमा होटल पुग्छु म। र अब त I guess this might be the last video of the day. सायद यो सिक्लेस भिलेजमा चाहिँ नेक्स्ट चाहिँ बसमा चढेको भिडियो आउँछ होला, म माथि बस्यो भने चाहिँ। Until then bye bye, take care.